हल्का बिस्तारै गर्न यार।
Welcome छ मेरो न्यू भ्लगमा। आज चाहिँ मैले होइन पहाड जानुपर्ने थियो, ढिलो भएर बाटोमै भ्लग स्टार्ट गरेँ होइन मैले। आज चाहिँ के अरे हामीलाई चाहिँ पहाड जानु छ, के अरे कोदो लिन, कोदोको ढेँडो खानालाई थाहा होला नि तपाईँहरूलाई होइन। अनि त्यही भएर त्यही लिन हामी जाँदैछौँ। आज चाहिँ म होइन दाइ हो ड्राइभर, हेर्नु है मेरो दाइ। आजको हाम्रो भ्लग चाहिँ दाइको तर्फबाट हो, किनभने दाइले हान्दैछ नि त बाइक राइड होइन। आज कहाँसम्म हान्दो रहेछ। अब चाहिँ हामी चाहिँ के अरे उता पुग्न आँट्यौँ, के अरे भलुवा र लेटाङ जाने बाटो छुट्ने ठाउँमा आइपुग्न आँट्यौँ होइन। अनि अगाडि चाहिँ हामी चाहिँ अब कुन बाटो जान्छौँ, भलुवा जाने विचार चाहिँ भलुवा जानेबाट छ। अब कुनबाट गइन्छ हेरौँ। हामी चाहिँ सधैँको जस्तो 500को तेल लाएर फेरि पनि अगाडितिर आफ्नो मन्जिलतिर लागिसक्यौँ होइन। 500को तेल चाहिँ जहिले हामी लाएकै हुन्छु, किनभने काहीँ गाडीमा तेल सकेर चाहिँ उयो के अरे उयो नहोस् भनेर हामी चाहिँ 500को हालिरहेको छौँ, अलिक टाढा बाटो हिँड्दाखेरि पनि। अनि त्यही भएर अब चाहिँ हामी अगाडि हेर्न सक्छौँ। यो चाहिँ उयोको के अरे यहाँ अगाडि दाइलाई देख्न सक्नुहुन्छ, उसलाई जुन बाटो मनपर्छ होइन त्यही बाटोबाट लग्दा कुनबाट लान्छ, अब त्यो उसको इच्छा हो। अस्तिको बाटो कुन चाहिँ बाटोले सदाएको थियो त्यो पनि याद होला उसलाई चाहिँ होइन। ल उताको बाटो नगएको, ल ड्राइभरजी डरायो उताको बाटो देखेर। एउटा चाहिँ म एकपल्ट हिँडेको छु कि अलिकति याद छ क्या, अलिअलि बच्चाहरू रहेछ, अलिकति हेरेर हिँडेँ। अस्ति म आउँदा यो पुल बन्दै मात्रै थियो होइन। अब ए यही बाटोमा आएको छौँ, यही बाटो, यही बाटो, यो पुलदेखि झरेपछि पहिला म यो पुल मुनिबाट गएको क्या, याद थिएन त्यही भएर बाटो होइन। यही बाटो हो त, यही हो। पहाडको फेदै नपुगिकन बाटो बिर्सिन्छु त म, के भएको यार, पहाडको फेदै नपुगिकन बाटो बिर्स्यो भने त अनि गाँड हो त। हात दुख्यो।
ल गाइस होइन, आज चाहिँ अनि हामी माथि भल्लो आइसकेको छौँ। यहाँ चाहिँ बाबु सेवा टोल रहेछ। अनि यहाँनिर हामी आएर एकछिन यहाँ रोकेको है। गाडीको धुवाँ यो अहिले त के होइन, अघि मजाले निक्लेको थियो यार।
अहिले उकालो चढ्दा तान्दैन क्या फेरि।
बे गाडीको धुवाँ हेर त गाइस तातेर। ए ल बिस्तारै गर न।
आयो यति भयो पुग्छ।
साइलेन्सरमा पनि हान्न एकचोटि, साइलेन्सरमा हान्न एकचोटि।
ए त्यो त
धुवा निक्लिन्छ नि त मजाले, धुवा मजाले निक्लिन्छ। एकचोटि लगा त, धुवा निक्लिरहेछ गाइस, पुरै बाइकको धुवा धुवा भएको छ।
ल यति भयो हुन्छ।
बेलबारीदेखि यहाँसम्म मैले हाँकेँ होइन गाइस, जङ्गलको बाटो पुरै। अब यहाँदेखि चाहिँ नयाँ ड्राइभर ब्लगर साहब विजय लिम्बू हुनुहुन्छ। गाडी एकदम तात्तिएको कन्डिसनमा छ।
बस
चस्मा लगा ल,
पर्दैन हौ यहाँ त, पर्दैन पर्दैन।
किरा आउँछ नि त यहाँनिर, ग्वालीहरू हुन्छ लगान
त्यो चस्मा ए यो चल्यो त
चाबी। ल यो लगा न, यो लगाएपछि मजा आउँछ जे होस् गाइस बाइक चलाउनु। ल
पख पख पख।
4000 3000को चस्मा पो त खान्छ।
यो हेलमेट फुकाल्नुपर्छ त्यसमा।
फुकाल नि त्यो, बरु त्यो लगा। ल भिडियो अफ गरिदिएको। हामी चाहिँ एकदम अफ रोडमा आइपुगिसकेको छौँ गाइस। बाटो चाहिँ एकदमै खराब छ। यहाँनिर यस्तो टर्निङ छ, यस्तो उकालो छ, त्यही माथि ओए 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 ओए। त्यही बाटो त हो नि विजय, हामी
होइन
हो भनेको त्यही बाटो घुमिफिरी गरेर त्यो उता परको बाटो निक्लिन्छ यो।
होइन निक्लिँदैन।
मैले देखिसकेँ, ए हिँडिसकेको बाटो कान्छा, मैले हिँडिसकेँ।
केमा हिँडेको त यसमा भन् त?
तँसँग एकचोटि आएको क्या हामी पहिल्यै। रोक्नु कि हल्का बिस्तारै गर्न यार। तान पछाडि झन् केही भएन जाँडा। सानो छ है फेरि अलिकति हेरेर एक्सपिरियन्स नहुने र कमजोर दिल हुने एक फिक्सै भन्छु, यो बाटो कहिले नआउनु। तल तल नहेर्न यार कान्छा।
के खर पनि भन्छ कि भलुवा भन्छ यो बाटोलाई विजय?
यो भलुवाको बाटो भन्दा नि भइगयो होइन। घर पनि त माथि हो नि मुला, साइलीको घर देखिन्छ।
हो, त्यसो भने भलुवाकै बाटो हो गाइस होइन। अफ रोडिङको ठिकै हो, अब योभन्दा अब गाह्रो हो। अस्ति हामी
यस्तोमा त नि क्रस फायर चाहिन्छ, मजा आउनलाई त।
चाहिहाल्छ नि। क्रस फायर होइन, क्रस फायरै भइगयो नि।
भन्दै बाइक लिएर नि कहाँ कहाँ पुगिन्छ हौ हामी यहाँ।
भटभटेमा कान्छी तिमीलाई भटभटेमा।
ए थोत्रो पोहोर बाइकमा घुमेको सर भन्दै हिँड्ने त्यो गीत चाहिँ मलाई सही लाग्छ।
हामी हिँडेको अब के भन्छ हौ, तोरी के तोरी भन्छु, कोदो लिन त्यो नि फुपूकोमा होइन गाइस। अनि अब के भन्छ हौ,
ढेँडो साँधेको भिडियो पनि आउँछ।
एक दिन ल्याएपछि सबै भिडियो एकाएक मस्त बनाएर आउँछ।
यहाँदेखि तल चाहिँ नि फुटबल खेल्ने ठाउँ हो क्या।
ए ग्राउन्ड।
त्यहाँ तल चाहिँ फुटबल खेल्ने ठाउँ छ होइन।
अगाडि त होइन, पछाडि मात्रै पो सर्छ फेरि गाडी न्युट्रलमा भयो भने त। आमा के साह्रो भिड हो यो बाटोमा त यार यहाँदेखि।
यहाँ पानी पर्दा यस्तो गाह्रो हुन्छ नि पछि।
होइन, सामान बोक्ने गाडीलाई पनि त्यस्तो गाह्रै हुन्छ यो बाटोमा त, सक्दैन।
ढुङ्गा छ क्या यहाँ ठुलो। भन्नाले हामी चाहिँ अब यहाँनिर कोदो लिने ठाउँमा चाहिँ आइपुगिसक्यौँ होइन। अनि फाइनली हामी चाहिँ यहाँ डाँडाको दोकानमा आएको छौँ। मेरो त हात सबै सेतो भएको त।
त्यस्तै हुन्छ बाइक चलाएर ड्राई हुन्छ कि, त्यही भएर मैले पन्जा लगाएको। हे देख देख देख,
खै तेरो हात र मेरो हात कस्तो, मेरो हात रातो छ नि।
मेरो हात पन्जा लगाएको थिएँ नि त।
उयो पल्लो डाँडाबाट आउनुभएको फुपूहरू चाहिँ कोदो लिएर होइन यहाँसम्म।
मजाले
अनि के देखेर नजिक त
भरे भिडियोमा
त्यो चुच्चो त्यो आम्मामा जङ्गलको रुख कत्रो देखेको रे फुपूहरूको घरनिर। त्यो ठुलो त्यो रुख छ नि त्यहीँनिरदेखि आउनुभएको, हिँड्दा हिँड्दै आउनुभएको यो डाँडासम्म होइन।
हम दूसरा राइडर, हम दूसरा राइडर।
यहाँ चाहिँ अनि दोकान र दोकानमा चाहिँ एक्सट्रिमै एक्सट्रिम देख्न सक्नुहुन्छ होइन। हामी चाहिँ नि
तिम्रो विजय एक्सट्रिमको कुन पनि
के अरे यहाँ माथि बाइक चढ्दैन भन्दै थिइस् नि, चढाइदिउँ न आज।
मलाई नेक्स्ट टाइम होला अब।
किन किन
साइली फुपू नै छ नि, के गर्न जाने हो त्यो?
हो, साइली फुपू नभएर हो।
साइली फुपू भएको भए म
हाम्रो बाइक चाहिँ उहाँ पर छ होइन, जो कि हामीलाई यहाँसम्म बोकेर ल्यायो। अनि अब यहाँदेखि चाहिँ हामी होइन सामान लिने कोदोहरू छ, के केहरू छ होइन, तिनीहरू लिएर चाहिँ हामी तल अब घरतिर फर्किने हो केराबारीको बाटोबाट। फर्किँदाखेरि चाहिँ नि कति मिनटमा तल पुगिएला
फर्किँदाखेरि?
अनि अब चाहिँ हामी सामान लिएर फर्किन आँटेको। अब फर्किँदाखेरि गएको चाहिँ हेर्न।